बढाउँदै गयो, बढाउँदै गयो, बढाउँदै गयो, 3 भोल्ट भइसक्यो, 3 भोल्टबाट बढ्यो, 3.5 भयो, 3.8 भयो, ल फाइनली 4 भोल्टमा गएपछि हेर्नुहोस् है त, यो हो एउटा एसएमपिएस जो बिग्रेको छ, जसलाई बनाउन सकिएन। यसको ठाउँमा अर्को पावर सप्लाई लगाउँछौँ भने डिभाइस पनि चल्छ, तर त्यसको लागि यो पावर सप्लाई कति भोल्टेजको हो भन्ने कुरा हामीलाई थाहा हुनु आवश्यक छ। तर एउटा समस्या के छ भने यहाँ कहीँ पनि यति भोल्टको पावर सप्लाई भनेर लेखिएको छैन। अब आउनुहोस्, यस्ता बिग्रेका र नबनेका पावर सप्लाई कति भोल्टेजको हो भन्ने पत्ता लगाउने एउटा सजिलो तरिका सिकौँ। सबैभन्दा पहिले यस्ता पावर सप्लाईहरूको आउटपुटमा रहेको क्यापासिटर कति भोल्टेजको छ त्यो हामी हेर्छौँ। यहाँ हेर्दा 1000 माइक्रोफाराड 10 भोल्ट हामी देख्न सक्छौँ। यसको मतलब यो पावर सप्लाई 10 भोल्टभन्दा कमको हो, किनकि कुनै पनि पावर सप्लाईको आउटपुटमा एउटा फिल्टर क्यापासिटर हुने गर्दछ, जसको वर्किङ भोल्टेज भनेको सेफ्टी मार्जिनको लागि कमसेकम 30% ज्यादा राखिएको हुन्छ। मतलब यो पावर सप्लाई 7 भोल्टभन्दा कमको हो। 7 भोल्टभन्दा कमको त थाहा भयो, तर हो चाहिँ कति भोल्टको, अब आउनुहोस् त्यो चाहिँ सिकौँ। त्यसको लागि सबैभन्दा पहिले यो पावर सप्लाई भरिमा एउटा अप्टो कप्लर खोज्ने। भेटियो। यस अप्टो कप्लरको जहाँ थोप्ला लगाइएको हुन्छ यस्तो प्रकारले, त्यो भनेको 1 नम्बर पिन, त्यसको अर्को छेउ 2 नम्बर पिन र माथिको दुईवटा 3 र 4 नम्बर पिन। अहिले 3 र 4 नम्बर पिनलाई छोडिदिन्छौँ र 1 र 2 मात्र हेर्छौँ। 1मा प्लस 2मा माइनस पर्ने गरेर यस्ता अप्टो कप्लरभित्र एउटा एलइडी लागेको हुन्छ। अब हामी यस अप्टो कप्लरको 1 र 2 नम्बर पिनलाई सोल्डिङ आइरनको सहायताले पिसिबीबाट फुत्त लाएर यसरी जुरुक्क उठाइदिन्छौँ र एउटा एलइडी लिन्छौँ, जसको लामो पिन भनेको प्लस र छोटो पिन भनेको माइनस, अर्थात् 1 नम्बरमा पर्ने गरी लामो पिन, 2 नम्बरमा पिन पर्ने गरी छोटो पिन हामी अप्टो कप्लरको 1 र 2 नम्बर पिनमा पर्ने गरेर यसरी छिराइदिन्छौँ र ट्याप्प ट्याप्प सोल्डिङ गरिदिन्छौँ। मतलब अप्टो कप्लरको जुन साइडमा एलइडी हुन्छ त्यही साइडमा हामीले वास्तविक एलइडी लगाएका छौँ। अब आउटपुट फिल्टर क्यापेसिटरमा भएको दुईवटा पोइन्ट प्लस र माइनस भनेको वास्तवमै पावर सप्लाईबाट आउटपुट हुने दुई पोइन्ट हुन्। तसर्थ हामी आउटपुट क्यापेसिटरको प्लसतिर पर्ने गरेर रातो र माइनसतिर पर्ने गरेर कालो तार जोडिदिन्छौँ। यसो गर्दा हामीले प्लस र माइनस सजिलोसँग छुट्याउन सक्छौँ। अनि एउटा डिसी पावर सप्लाईलाई 0 भोल्टमा सेट गर्छौँ अनि कालो तारमा माइनस र रातो तारमा प्लस जोड्छौँ। अब यो एलइडी हेर्ने अनि यो भोल्टेज हेर्ने, भोल्टेज र एलइडीलाई सँगसँगै हेर्ने। अब जसरी हामी यहाँ भोल्टेज बढाउँदै बढाउँदै जान्छौँ, बढाउँदै गयौँ, केही फरक परेको छैन, बढाउँदै गयो, बढाउँदै गयो, बढाउँदै गयो, 3 भोल्ट भइसक्यो, 3 भोल्टबाट बढ्यो, 3.5 भयो, 3.8 भयो, ल फाइनली 4 भोल्टमा गएपछि यो एलइडी बलेको हामी देख्न सक्छौँ। वास्तवमा एउटा अप्टो कप्लरभित्र भएको एलइडी 1 भोल्टले बल्छ भने वास्तविक रातो एलइडी भने 1.7 भोल्टले बल्ने गर्छ। अर्थात् एउटा फोटो कप्लरमा भएको एलइडी बल्न भन्दा एउटा वास्तविक एलइडी बल्नको लागि 0.7 भोल्ट ज्यादा चाहिने रहेछ। मतलब 4 भोल्टबाट 0.7 भोल्ट घटाउँदा हुन्छ 3.3 भोल्ट। अब हामीलाई थाहा हुन आइसकेको छ कि यो पावर सप्लाई 3.3 भोल्टको रहेछ। अब यदि हामी अर्को 3.3 भोल्टको पावर सप्लाई यो पावर सप्लाई लागेको ठाउँमा लगाउन सक्छौँ भने अब यो पावर सप्लाईलाई यसरी थ्रो आउट गरिदिन पनि सक्छौँ।